हेर्नुहोस् त, जीवनमा तपाईँ सफल बन्न चाहनुहुन्छ, तब हामीले पनि लक्ष्य बनाउनुपर्छ। विद्यालयमा पढ्न आउँदै गर्दा मेरो लक्ष्य के हो भन्ने थाहा पाउनुपर्छ। म पढेँ भनेपछि के बन्ने भन्ने हामीले थाहा पाउनुपर्छ। अनि पढाइमा झनै जाँगर लाग्छ, झनै इनर्जी भएर तपाईँ पढ्नुहुन्छ। किन हामीले किन पढ्छौँ? हामीले किन पढ्छौँ विद्यालय आएर? हामीलाई जिन्दगीमा केही गर्नु छ, छ कि छैन? हामीलाई जिन्दगीमा केही गर्नु छ कि छैन? छ। छ भने त्यो केही जे गर्नुहुन्छ भने त्यो हो गोल। गोल भनेको त्यही हो। जिन्दगीमा जे गर्न चाहनुहुन्छ नि, जे बन्न चाहनुहुन्छ नि, त्यो तपाईँको गोल हो। त्यो बन्नको लागि तपाईँको एजुकेसनले सपोर्ट हुन्छ है। जस्तो अस्ति पनि मैले भनेको तपाईँलाई, तपाईँले के गर्नुपर्छ भने जस्तो डक्टर बन्न चाहनुहुन्छ, डक्टर बन्न चाहनुहुन्छ भने अनि त्यसको लागि हामीले पढ्नु पऱ्यो कि परेन? पढ्नु पऱ्यो कि परेन? पऱ्यो नि। त्यसकारण हामी पढेको मान्छे डक्टर बन्नु सजिलो हुने भयो है। अब तपाईँ इन्जिनियर बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले पढ्नु पऱ्यो कि परेन? पऱ्यो नि। अनि त्यसपछि तपाईँ राम्रो एउटा चाहिँ एग्रिकल्चर गर्न चाहनुहुन्छ, राम्रो खेतीपाती गर्न चाहनुहुन्छ भने नि पढेको मान्छेलाई धेरै सपोर्ट हुन्छ। आधुनिक तरिकाले खेतीपाती कसरी गर्ने है, त्यो तपाईँलाई थाहा हुन्छ। र तपाईँले राम्रो बिजनेसम्यान बन्न छ भने पनि पढेको मान्छेलाई बिजनेस गर्न सजिलो हुन्छ होइन। एउटा पढेको मान्छेलाई बिजनेस गर्न सजिलो हुन्छ कि नपढेको मान्छेलाई? अनि बाहिरै गएर देश विदेश गर्नुहोस्, तपाईँ खेलाडी बन्नुहोस्, त्यो तपाईँको इच्छा हो, तर त्यसको साथसाथै हामीले पढाइ बिगार्नु हुँदैन है। सबै काममा पढाइको भ्यालु हुन्छ, बुझ्नुभयो है नि। अब उसो भए अब हामीले जिन्दगीमा सफल बन्न अब जान्न पर्ने सबभन्दा ठुलो कुरा हो गोल सेटिङ। गोल सेटिङ। अब गोल सेटिङ कसरी गर्ने म between setting the goal and without goal. Goal हुनु र नहुनुमा के फरक पर्छ? सपोज एउटा ए भन्ने एउटा पहिलो विद्यार्थी ए प्लस गोल बनाउनु भयो। म 7 क्लास पास गर्दै गर्दा मेरो लास्टमा मेरो कति ग्रेड आउँछ? ए प्लस। एउटाले बनाउनु भयो। अर्कोले के बनाउनु भयो भने मैले चाहिँ नि 7 क्लास पास गर्दै गर्दा मेरो गोल के छ? सी प्लस बनाउनु भयो। एउटाले ए प्लस गराउनु भयो, एउटाले के गराउनु भयो? सी प्लस गराउनु भयो। एउटाले सोच्नुहुन्छ कि मैले ए प्लस ल्याउनुपर्छ अन्तिममा भन्नु सोच्नु र पढ्न थाल्नुभयो। र एउटाले के गर्नुभयो? अर्कोले सी प्लस भए मलाई भइहाल्छ, एउटा बढी मलाई मार्क्स चाहिन्न भन्ने सोच्नुभयो। र उहाँको गोल के भयो? C plus. अब के हुन्छ? अब म सोध्छु है दुई चारवटा कुरा। ए प्लस गोल बनाउने पहिलो मान्छेले धेरै मिहिनेत गर्छ कि सी प्लस गराउने दोस्रो मान्छेले धेरै मिहिनेत गर्छ? हो, मेहनतमा फरक पर्छ। ठुलो गोल अथवा ठुलो लक्ष्य बनाउनु भयो भने त्यो मान्छेले आफै के बुझ्छ, मैले धेरै मिहिनेत गर्नुपर्छ भने बुझेको हुन्छ। तर जसले के गर्छ, मैले सी प्लस गए पनि मलाई चित्त बुझ्छ भन्ने लेजिनेस हट्छ, उसको लेजिनेस के गर्छ? हटिहाल्छ। धेरै विद्यार्थीले मलाई भन्नुहुन्छ है, सर मलाई पढ्ने बेला अल्छी लाग्छ भन्नुहुन्छ धेरैले। त्यो किन अल्छी लाग्छ थाहा छ? किन उसको गोल लक्ष्य छैन। जसको गोल छैन अथवा जसको चाहिने गोल सेटिङ छैन त्यो विद्यार्थी अल्छी हुन्छ, किनकि उसलाई केही गर्नु नै छैन, राम्रो मार्क्स ल्याउनु नै छैन, त्यसकारण अल्छी भएको। त पहिलो चाहिँ के फरक पर्छ भन्दा ठुलो लक्ष्य बनायो भने, बिग गोल भन्छौँ हामी यसलाई, ठुलो लक्ष्य बनायो भने पहिलो फाइदा के रहेछ? हामी मेहनती बन्छौँ। के भन्छौँ? दोस्रो फाइदा टाइम म्यानेजमेन्ट। दोस्रो फाइदा के छ अब? Time management. भन्नुहोस् तपाईँ आफै तपाईँले थाहा पाउनुहोस्, ए प्लस ल्याउने मान्छेले आफ्नो टाइमलाई बढी राम्रोसँग सदुपयोग गर्छ कि सी प्लस ल्याउँछु भन्ने सोचेको मान्छेले आफ्नो समय सदुपयोग गर्छ राम्रोसँग? अफकोर्स टाइम म्यानेजमेन्ट आफै गर्छ। जो मान्छेसँग गोल छ, ठुलो गोल छ, त्यसले टाइम पनि आफै के गर्छ? म्यानेज गर्नुभयो भने यो ए प्लस भन्ने ठाउँमा पुग्नको लागि तपाईँलाई समय लाग्छ। 3 महिना लाग्छ कसैलाई, कसैलाई 6 महिना लाग्छ, कसैलाई 1 वर्ष लाग्छ है, कसैलाई 2 वर्ष लाग्छ। It takes time, लाग्छ टाइम, आजको आजै हुँदैन। त्यसैले त मैले के भन्छु भने never give up, be the positive, be the always positive. Positive हुनु पऱ्यो। ए प्लस पनि ल्याउनु सक्नु भने नआत्तिनुहोस्। अब तपाईँले के गर्नु पऱ्यो, म यसपालि आउन सकेन, म फेरि ट्राई गर्छु भन्नु अर्को पटक। फेरि पनि आएन भने के गर्ने? फेरि next try, next try, next try, next try. Try गर्न छोड्नु भएन होइन, तपाईँले इफोर्ट लाउन छोड्नु भएन, लागिरहनु पऱ्यो। लागिरह्यो भने एक दिन हुन्छ। यसलाई कन्सिस्टेन्सी भन्छौँ हामीले। ए प्लस ल्याउनुको लागि के गर्नुपर्छ भने कन्सिस्टेन्सी चाहिन्छ है, कन्सिस्टेन्सी।
भनेको लगातार तपाईँले लगातार मेहनत गर्नुपर्छ। त्यो मेहनत 3 महिनाको लागि पनि हुन्छ, कसैको लागि कोही 3 महिनाले ल्याउनु सक्छ, मेहनत गर्यो भने ल्याउनु सक्छ ए प्लस, कसैले 6 महिना लाग्न सक्छ, कसैलाई 1 वर्ष लाग्न सक्छ, कसैलाई 2 वर्ष लाग्न सक्छ, बुझ्नुभयो? तर आजबाट मेहनत गर्यो भने 10 क्लासमा जाँदा जाँदा तपाईँको ए प्लस आउन सक्छ है। टाइम लाग्छ र तपाईँले कन्सिस्टेन्टली भनेको लगातार मेहनत गर्नुपर्छ, गरिराख्नु कहिलेसम्म? Until you achieve your goal, until you achieve your goal. तपाईँको ए प्लस भन्ने गोल नआउँदासम्म तपाईँले मेहनत गरिराख्नु पर्ने हुन्छ, अनि आउँछ ए प्लस है। त्यसैले हामी के भने लगातार काम गर्ने बेला कतिपय हामीलाई थकाइ लाग्छ, कतिलाई विश्वास लाग्दैन। त्यसैले के भन्छु मैले, नेभर गिभ अप, नेभर नहुनु रे, हार्नु चाहिँ हुँदैन। मेरो तपाईँले मिहिनेत गर्दै जानुहोस्, मिहिनेत गर्दै गर्दा है तपाईँको मार्क्स भने जस्तो अहिले आएन भने तपाईँले गिभ अप भने अ विनर नेभर क्विट्स। मेरो सूत्र के छ? A winner never quits. विनरले कहिले पनि हार्दैन, छोड्दैन क्या। अहिले मार्क्स तपाईँले गर्नु पऱ्यो कन्सिस्टेन्सी लगातार। अनि मार्क्स लगातार मिहिनेत गर्दा आएन भने के गर्ने रे? Never give up. A winner never quits, a quitter never wins. यो सूत्र सम्झिनु पऱ्यो। मैले मिहिनेत गरेँ तर मेरो मार्क्स आएन भनी लाग्यो भने तपाईँले के सूत्र सम्झिने? A winner never quits, a quitter never wins. म त विनर हो, त्यसैले मैले क्विट गर्दिनँ, फेरि म के गर्छु? रिट्राई गर्छु, रिट्राई, ट्राई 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 होइन, रिट्राई गर्दै जाने। अनि एक दिन के हुन्छ, तपाईँ सफल बन्नुहुन्छ है। मिहिनेत चाहिन्छ है, बिना मिहिनेत यहाँ केही पनि हुनेवाला छैन, बुझ्नुभयो? अब म तपाईँलाई अब नेक्स्ट कुरा भन्छु। अब गोल सेट गरिसकेपछि, अब तपाईँले गोल सेट गरेपछि विद्यार्थीले जान्न पर्ने ठुलो कुरा के हो भने, यो सबै पहिला त गोल सेटिङ गर्नुभयो है, गोल सेटिङ गर्नुभयो है, गोल सेटिङ गरेर सबै ए प्लस गर्नुभयो है, आफ्नो आफ्नो क्षमता अनुसार गर्ने है, सबैले ए प्लस गर्नुपर्छ भन्ने छैन होइन है। यसको बारेमा म बताउँछु। गोल सेट गरिसकेपछि अब तपाईँ विद्यार्थीले जान्नुपर्ने मुख्य कुरा हो टाइम म्यानेजमेन्ट। के गर्ने? Time management. Time management हेर्नुहोस् है, विद्यार्थीले गोल सेट पनि गर्छन्, घरमा पनि पढ्छन्, तर टाइम म्यानेजमेन्ट हुँदैन। टाइम म्यानेज कसरी गर्ने भन्दा what is the time management भने चाहिँ टाइम म्यानेजमेन्टको मिनिङ के हो थाहा छ? फर्स्ट थिङ फर्स्ट। यसको सूत्र के छ? First thing first. Time म्यानेजमेन्टको सूत्र के हो अरे? First thing first. यसलाई बुझ्नु, यो भनेको के हो? फर्स्ट थिङ भनेको इम्पोर्टेन्ट थिङ, फर्स्ट भने सुरुमा गर्ने। टाइम म्यानेजमेन्ट भयो कि भएन भने कसरी चाल पाउने भन्दा सूत्र के छ? First thing first means, first thing means important thing, first thing means important thing, first means पहिलोपटक गर्ने, सुरुमा गर्ने है। जो तपाईँको जिन्दगीको इम्पोर्टेन्ट थिङ हो त्यसलाई सुरुमै गर्ने, जो इम्पोर्टेन्ट छैन त्यसलाई सुरुमा नगर्ने, टाइम बचे गर्ने नत्र नगर्ने। जस्तो इक्जाम्पलको लागि विद्यार्थीको लागि इम्पोर्टेन्ट चिज के हो? What is the first thing in student life? Student लाइफमा फर्स्ट थिङ के हो? स्टडी हो। फर्स्ट थिङ के हो? हाम्रो फर्स्ट थिङ के हो? स्टडी। हाम्रो पढ्ने हो, लेख्ने हो कि होइन? लर्निङ्स हो कि होइन? हाम्रो फर्स्ट थिङ लर्निङ हो। त हामीले सबभन्दा पहिले हाम्रो टाइम कहाँ प्रयोग गर्नु पर्यो? स्टडीमा लगाउनु पर्यो है। होमवर्क राइटिङ, बुक्स रिडिङ होइन, यस्तो चिजमा हामीले के गर्नु पर्यो? इन स्टुडेन्ट लाइफ भनेपछि तपाईँले स्टडी भन्नु पर्यो। तपाईँको स्टडी फर्स्ट थिङ हो विद्यार्थीको लागि। विद्यार्थीको फर्स्ट थिङ के हो? के हो? स्टडी हो। अरू सबै फर्स्ट थिङ होइनन्, सेकेन्ड थिङ, थर्ड थिङ हुन्छ फर्स्ट। जस्तो तपाईँले अब उसो भए हामीले घरमा गएर स्टडी फर्स्टमा गर्न पर्ने रहेछ कि मोबाइलमा पहिला जानुपर्ने रहेछ? किनभने हाम्रो फर्स्ट थिङ के हो? त्यही भनेको फर्स्ट थिङ भनेको स्टडी। पहिला त हामी सुरुमा स्टडी गरौँ, अनि स्टडी गरिसक्यो भने होमवर्क पनि सक्यो, बुक्स पनि रेडी गरिसक्नुभयो, आज पढ्ने सबै सक्नुभयो भने अब टाइम बच्यो। अब तपाईँको टाइम बच्यो भने मात्रै अरू काम गर्ने। जस्तो कहिलेकाहीँ घुम्न जाने, कहिलेकाहीँ यसो चाहिने मोबाइल हेर्ने, अथवा कहिले चाहिँ कतै खेल्न जाने छ नि, यो त पछि गर्ने काम हो, त्यो फर्स्ट थिङ होइन तपाईँको है। त्यस कारण अब तपाईँले बुझिसक्नुभयो फर्स्ट थिङ के हो अरे? स्टडी। पहिला हामीले पढ्ने रहेछ, अनि पढ्दा पढ्दै अलिकति समय बच्यो भने हामीले अरू गर्न सक्छौँ। जस्तो साथीसँग गफ गर्न सक्छौँ, यसो घुम्न सक्छौँ एकछिनको लागि है, के गर्न सक्छौँ हामी। त्यो के हो? सेकेन्डरी थिङ हो जिन्दगीमा, फर्स्ट थिङ होइन।
त विद्यार्थी जीवनमा हामीले थाहा पाउनु पर्ने फर्स्ट थिङ स्टडी हो भने बुझ्नु पर्यो। पहिला स्टडी नगरे केही पनि नगर्ने, फर्स्टमा स्टडी गर्ने अनि मात्रै अरू गर्ने। अनि अब भन्छु म यसलाई भन्छ टाइम म्यानेजमेन्ट, यही हो है। टाइम म्यानेजमेन्ट भनेको सजिलो तरिका मैले तपाईँलाई बताइदिएँ। हाम्रो जिन्दगीमा धेरै कामहरू हुन्छन्, तर हाम्रो उमेर अनुसार, यो समय अनुसार स्टुडेन्ट लाइफको फर्स्ट थिङ भनेको हाम्रो के रहेछ? स्टडी। स्टडी त्यसरी त हामी विद्यालय आएको होइन र? स्टडी छोडेर अरू नगर्ने, स्टडी छोडेर सुरुमा अरू गर्ने पछि स्टडी गर्ने त्यस्तो हुँदैन। यहाँ पनि के गर्नु पर्यो? पहिला स्टडी गर्नु पर्यो अनि बाँकी समय बच्छ भने मात्र अरू गर्ने, नत्र नगर्ने। बुझ्नुभयो? यो गऱ्यो भने तपाईँको विनर बन्नुहुन्छ है। विद्यार्थी जीवन सफल हुने कुरो यही हो। अब टाइम म्यानेजमेन्ट गर्नुको लागि इफेक्टिभ वे मैले सिकाइदिन्छु तपाईँलाई अब है। टाइम म्यानेजमेन्ट कसरी गर्ने, टाइम म्यानेजमेन्ट कसरी गर्ने, हाउ कसरी गर्ने, यसको सजिलो आइडिया सिकाइदिन्छु ल। अब तपाईँले टाइम म्यानेजमेन्ट कसरी गर्ने र अरू चिज जुन सेकेन्ड्री चिजहरू छन् नि त्यो चिजलाई पछि गर्ने भने नि यो थाहा पाउने मेथड सिकाइदिन्छु है मैले त। यसलाई म समरी गराउँछु अहिले लास्टमा। अब टाइम म्यानेजमेन्ट कसरी हुन्छ भन्दा सबैभन्दा राम्रो पढ्ने टेक्निक छ क्या, स्टडी सेसन भन्छौँ हामीले, स्टडी सेसन बनाउनु है। टाइम म्यानेजमेन्टको सबभन्दा राम्रो के हुन्छ? स्टडी सेसन, स्टडी सेड्युल बनाउने है, स्टडी सेड्युल बनाउने है। स्टडी सेड्युल पढ्ने एउटा सेड्युल बनाउनुपर्छ, त्यो बनाउने तरिका छ। मैले अस्ति भन्न भ्याएन तपाईँहरूलाई, आज म भनिदिन्छु है। स्टडी सेड्युलमा एउटा सेड्युलको नाम हो है time boxing technique. Time boxing technique घरमा गएर कसरी पढ्ने भनेर सिकाउँदा छु मैले है। Time boxing is very important. तपाईँको जिन्दगीभरि अहिले 7 8 मा होइन, 9 10 11 12 सबैमा काम लाग्छ। अब तपाईँले पढ्ने तरिका जान्नुपर्छ, कसरी पढ्दा रहेछ, कसरी पढेको बुझिन्छ, कसरी पढेको बुझिन्न, त्यही सिकाउँदैछु है मैले। टाइम बक्सिङ टेक्निकमा यसमा के हुन्छ भने 1 our session हुन्छ। सेसन कतिको हुन्छ? सेसन कतिको हुन्छ? 1 आवरको हुन्छ। 1 our session हुन्छ यो टेक्निकमा। तपाईँले 1 घन्टा पढ्ने भनेको स्टडी सेसन कति भयो? 1 आवरको है। अब गर्ने कसरी भन्दा सबैभन्दा पहिले हामीले प्लानिङ भन्छौँ, हामीले प्लानिङ टाइम हुन्छ। प्लानिङ लेख्ने, प्लानिङमा 5 मिनट भनेर लेख्ने। पछि सार्नु होला, अहिले मैले भनेको सुन्नुहोस् है, मैले भनेको सुन्नु होला मात्रै, अहिले सार्नु पर्दैन, म पछि सार्न लगाउँछु। प्लानिङ 5 मिनट्स अनि स्टडी 35 मिनट्स अनि रेजिस्टर, यसलाई अझ रिपिट लेखे पनि हुन्छ, रिपिट 10 मिनट्स अनि रेस्ट 10 मिनट। यो सूत्र हो। अनुसन्धान साइकोलोजिकल रिसर्च के भएको छ भन्दा कसरी पढेको बुझिन्छ, कसरी पढेको बुझिँदैन। पढ्ने मेथड तपाईँलाई सिकाउन छु। तपाईँ 7 8 को भएको हुनाले तपाईँले धेरै पढ्न पर्छ, त्यस कारण मेथड सिकाउँदैछु। यसलाई एकदम सम्झिनु होला, लास्टमा सार्नु होला है, म पहिले बुझाउँछु। तपाईँले जस्तो घर जानुभयो पढ्न पर्यो भने पहिले के गर्ने, कति टाइम पढ्ने रे, यहाँ कति बजी लेखिरहेछ सेसन, स्टडी सेसन कति 1 our. Study पनि लेखिदिन्छु मैले। स्टडी सेसन 1 आवरको बनाउने। आजबाट घर गएर के गर्ने, स्टडी सेसन कति गराउने 1 आवर। 1 घन्टा मैले पढ्न पर्छ एकपटकमा भनेर बुझ्नु। जब तपाईँ पढ्नु बस्नुहुन्छ नि कति टाइम दिनुपर्छ? 1 आवर। अनि गर्ने अब 1 आवरमा के के गर्ने? 5 मिनट प्लानिङ 5 मिनट्स गर्ने, स्टडी 35 मिनट गर्ने, रिपिटेसन 10 मिनट गर्ने, रेस्ट चाहिँ 10 मिनट गर्ने। यो भनेको के हो र यो किन गर्ने? अब तपाईँले जान्नुपर्ने के यो किन गर्ने र किन आवश्यक छ यो? हामीले स्टडी त गरिरहनु भएको छ नि तपाईँ, त्यसलाई अझै इफेक्टिभ बनाउँदैछु मैले आज है। हेर्नुहोस् त, सबैभन्दा पहिले प्लानिङ 5 मिनट गर्ने। जस्तो इक्जाम्पल सपोज तपाईँले साइन्स पढ्न थाल्नुभयो, के पढ्न थाल्नुभयो? साइन्स। कुनै पनि सब्जेक्ट इक्जाम्पलको लागि साइन्स। साइन्स पढ्न जानुभयो भने टाइम कतिको गराउने? 1 घन्टा पढ्नु। साइन्स पढ्न जानुभयो 1 घन्टा पढ्दै हुनुहुन्छ भने प्लानिङ 5 मिनट गर्ने। प्लानिङ कति मिनट गर्ने? 5 minutes planning. 5 minutes, 5 minutes, 5 minutes. यो भनेको के हो भने जब साइन्स पढ्न जानुहुन्छ भने साइन्स पढ्दा तपाईँलाई के के चिज चाहिन्छ? जस्तो कलम चाहिन्छ होला, त्यहाँ नोट बनाउनलाई कापी चाहिन्छ होला, बुक चाहिन्छ होला, ड्र गर्न पनि पेन्सिल चाहिन्छ होला, के चाहिन्छ होला नि सामानहरू। त्यो सामान जम्मा गर्ने, तपाईँ पढ्न बस्नुभन्दा अगाडि जब पढ्न जाँदै हुनुहुन्छ नि, अब एक घन्टाको लागि पढ्न तयारीको लागि त बिचमा बाहिर आउन नपरोस्। जस्तो तपाईँ पढ्न थाल्नुभयो, पढ्न थालेपछि अब एक घन्टा बाहिर निक्लिन पाउनु, त्यसरी पढ्ने भनेको फोकस स्टडी भन्छ त्यसलाई है। अब तपाईँले प्लानिङ गर्नु भएन भने के हुन्छ? जस्तो तपाईँ पढ्न जानुभयो तर पेन्सिल पाउनु भएको छैन, पढ्ने बेला अब पेन्सिल तपाईँसँग छैन भने त्यो पैसा पेन्सिल चाहियो भने फेरि कहाँ आउनु पऱ्यो? फेरि पेन्सिल खोज्न आउनु पऱ्यो नि त बाहिर पऱ्यो। अनि तपाईँ फोकस स्टडी बिग्रिन्छ, फोकस भएर पढ्न पाउनु भएन। बाहिर आउने बेला अर्को मान्छे भेटिन्छ, फेरि डिस्टर्ब हुन्छ त्यहाँ पढाइ। त्यसैले तपाईँले पढ्न बसेपछि कुनै पनि सामान फेरि लिनको लागि बाहिर आउनु नपरोस् र तपाईँ एक घन्टा फोकस भएर पढ्नु होला भनेर 5 मिनट के को लागि दिने प्लानिङ। त्यहाँमा के के हुन्छ अरे? साइन्स पढ्दा चाहिने कापी, साइन्स पढ्दा चाहिने पेन्सिल, साइन्स पढ्दा चाहिने अरू अरू के के चिज चाहिन्छ होइन, किताब कापी है झोला के के हो होइन, त्यो सबै जम्मा गर्ने भनेको छ। अब तपाईँसँग कलेक्सन हुनु पर्यो है, प्लानिङ गर्ने। किन प्लानिङ गरेको अरे? किन सिधै गएर पढ्ने, पछि छुटेको सामान लिन बाहिर आयो हुन्न र? किन प्लानिङ गर्ने? हो, फोकस हुँदैन। जब जब पढ्न जानुहुन्छ नि, यदि प्लानिङ नगरेर जानु भएको छ पढ्न भने केही सामान छुट्यो भने फेरि बाहिर आउनुपर्छ। बाहिर आउँदा तपाईँको जुन पढ्नको दिमाग छ नि त्यो फोकस हुँदैन क्या, डिस्ट्र्याक्सन आउँछ। अनि तपाईँ कलम लिन बाहिर आएको थियो, त्यही बेला ठ्याक्कै अर्को घरको मान्छे भेटिहाल्यो होला, उसले त्यो काम गर्थ्यो नि त भने अराउँछ होला, अरायो भने तपाईँको पढाइ फेरि बिग्रिहाल्यो। त्यसैले बाहिर नआउने, जब पढ्ने भने पढ्ने फोकस भएर पढ्नको लागि पहिले तयारी गर्ने। यसलाई कति समय दिने? 5। अब त्यसपछि अब स्टडी गर्ने हो त। अब सामान सब तयार भयो होइन तपाईँको, सब तयार छ, रेडी छ, अब के पनि सामान ल्याउनु छैन भने अब स्टडी गर्ने सुरु गर्ने, स्टार्ट है। अब स्टार्ट गर्नु, होमवर्क छ भने होमवर्क गर्ने, पढ्न छ पढ्ने, जे जे गर्ने हो गर्नुहोस् त्यसपछि है। कति मिनट गर्ने? कति मिनट? होमवर्क छ भने होमवर्क छ, छैन भने रिडिङ गर्ने, बुक्स रिडिङ गर्ने होइन। त्यो बुक्स रिडिङ कति मिनट गर्ने? कति मिनट गर्ने? राम्रोसँग बुझ्नु, 30 मिनट लगातार गर्ने, नन स्टप, पढेकै छ पढेकै छ पढेकै छ पढ्ने। अनि त्यो 30 मिनट जुन पढ्नुभयो भने 35 मिनटमा फोकस भएर पढ्ने। कसरी पढ्ने? फोकस भएर पढ्ने, कोही बाहिर नआउने, मोबाइल पनि नचलाउने, गीत पनि नसुन्ने, साथीसँग कुरा पनि नगर्ने, घरको मान्छेसँग पनि नदेखिने, आफू आनन्द फोकस भएर पढ्ने है। 35 मिनट फोकस स्टडी। अब आउँछ 10 मिनट। अब 35 पढ्नुभयो भने अब 10 मिनट रिपिटको लागि कति टाइम राख्ने? 10। यो धेरैले गर्नुहुन्छ, धेरैले बिगार्ने यहीँनिर हो। धेरै विद्यार्थीले पढ्न त घर पढ्नुहुन्छ तर रिपिट गर्नुहुन्न क्या। फेरि यो के रिपिट गर्ने भनेको 35 मिनट हेर्नु यहाँ 35 मिनटमा तपाईँले जे जे पढ्नुभयो नि, 35 मिनटमा जे जे पढ्नुभयो नि, अनि मेरो मेमोरीमा त्यो गयो कि गएन है? मेमोरीमा पढ्न त किताब पढेर मात्र भएन, त्यो मेमोरीमा पनि जानु पऱ्यो परेन? मेमोरीमा नभए त परीक्षामा लेख्न सकिन्छ? सकिँदैन। मेमोरीमा पठाउने, मेमोरीमा घुसाउने, यसको लागि रिपिटेसन सबभन्दा राम्रो भयो, रिपिट गर्ने। कुन चिज रिपिट गर्ने अरे? तपाईँले 35मा पढ्यो, पढ्नु भएको छ नि तपाईँले, हेर्नुहोस् त 35 मिनट लगाएर पढ्नु भएको छ नि, त्यो पढेको चिजलाई मैले कति जाने कति जानेन भनेर फेरि रिपिट गर्ने है। कसरी गर्ने सुन्नुहोस् यहाँ, सबैभन्दा पहिले 35 मिनट पढ्ने, सक्यो पढेर भने अब गएर आँखा चिप गर्ने, आँखा चिप गर्ने, सम्झिने, मैले के के पढेँ रे 35 मिनटमा भने सर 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 याद गर्ने है। सर के गर्ने? रिकल भन्छ यसलाई, के गर्ने? रिकल। तपाईँले पढेको कुरालाई सम्झिने, रिकल गर्ने। अनि यो रिकल गर्ने बेला सबै आयो कि आएन थाहा हुन्छ। यो आँखा चिम गरेर तपाईँले रिकल गर्नुहुन्छ नि, मैले पढेको कुरो केही छुट्यो कि छुटेन तपाईँलाई थाहा हुन्छ। यदि छुट्यो भने, छुट्यो र तपाईँले जान्नु भएको छैन, फेरि एक बार पढ्ने मेन मेन कुरा भने की पोइन्ट्स, मुख्य मुख्य पोइन्टहरू फेरि पढ्ने। सुन्ने, 10 मिनट रिपिटमा तपाईँको छुट्यो जस्तो लाग्यो भने फेरि कहाँ फर्किने? तपाईँ स्टडी गर्नुमा 35 मिनट त्यसको मेन मेन चिज फेरि पढ्ने, फेरि सर र मेन ओन्ली की पोइन्ट्स फेरि।